गर्ने। अब उसले मलाई सोध्यो भन्दा के हुन्छ ल?
He asked me
He asked me if I was
if was learn.
learning English भयो। यो भनेको इन्डाइरेक्ट स्पिच भयो। हामीलाई कसैले भनेको कुरा, जस्तो हामीलाई कसैले are you learning English भन्यो मलाई, हामीले आफूलाई सम्झिनु पर्यो र यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँदा he asked me if I was learning English भन्नुपर्छ। दोस्रो ठाउँमा अर्को ठाउँमा गएर भन्नु यो हुन्छ
Okay, sir. Thank you.
है त। ल नेक्स्ट म्याम हजुरले नै भन्न सक्नुहुन्छ यहाँ। ल अर्को डाइरेक्ट स्पिच छ। थर्ड नम्बर भनेको प्रेजेन्ट कुन टेन्स हो? कुन tense? Which tense is this?
सिकेका छौँ।
तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा कुन टेन्स हुन्छ यो? एको एका एकी आयो। छौ भन्ने बित्तिकै त प्रेजेन्ट भइहाल्यो।
Present.
Present
Present.
Present tense.
छौ भन्ने बित्तिकै प्रेजेन्ट। थियौ भन्दा पास्ट, हुनेछौ भन्दा फ्युचर हुन्छ, छौ भन्दा प्रेजेन्ट, सिकेका एको एका एकी आउँदा के हुन्छ?
Present tense.
Present टेन्सको तेस्रो नम्बरमा कुन पर्यो? प्रेजेन्ट पर्फेक्ट हुन्छ। प्रेजेन्ट पर्फेक्ट है त। He said to me,
To
To me, you have
सिकेका छौ? Have
learned English.
के हुन्छ? Have you
Land learned.
have you learned English?
learn English भयो।
Learned.
यो प्रत्यक्ष कथन भयो। तिमीले अङ्ग्रेजी सिकेका छौ? तिमीले अङ्ग्रेजी सिकेका छौ कि छैनौ? कसैले यसरी हामीलाई इन्ट्रोगेटिभ अर्थात् यस नो क्वेसन गर्यो भने अब यसको अप्रत्यक्ष कथन के हुन्छ होला? उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ हुन्छ है त। ल उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ। अब इङ्ग्लिसमा बनाउँदा कसरी बनाउने?
He told me that I के हो?
होइन, एकछिन, Told त अफर्मेटिभ र नेगेटिभमा हो, त्यो त इन्ट्रोगेटिभ हो नि त यो सेन्टेन्स।
No, he asked me.
ए हो।
यहाँ टोल्ड गर्नु मिल्दैन,
He said to me, you will have been learning English.
त्यस्तो हुँदैन।
बुझेन मैले, बुझाइदेऊ कसैले।
ल सुन्नुहोस् है, यो have you learn English भनेको के हो? यो अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ के हो यो? यो त प्रश्न हो नि त, इन्ट्रोगेटिभ भयो नि त। त्यस कारणले टोल्ड भन्ने होइन, he asked me भन्ने हो। He asked me भन्ने हो, क्वेसन हो नि त यो। अब द्याटले राखेर पनि हुँदैन, द्याट होइन, इफ अथवा वेदर राख्नुपर्छ। ल इफ नै राख्नु। अब have you learn English छ नि, यो युलाई आईमा लिनुपर्छ, ह्याभलाई ह्याडमा। इफ पछि हामीले आई राख्नु पर्यो अनि ह्याड राखिहाल्नु पर्यो। If I had learn English यो गर्नुपर्छ, यसरी हुन्छ। कसैले हामीलाई have you learn English भन्यो भने हामीले यो कुरालाई सुनेर अर्को ठाउँ भन्नुपर्दा कसरी भन्ने? He asked me भन्नु पर्यो। He asked me अनि के भन्नु पर्यो? इफ भन्नु पर्यो। युलाई आई, ह्याभलाई ह्याड गर्नुपर्छ। If I had learn English भन्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्सको इन्ट्रोगेटिभलाई हामीले पास्ट पर्फेक्टको अफर्मेटिभमा लैजानुपर्छ। If I had learn English भन्नुपर्छ। ल नेक्स्ट, अब यो फेरि नम्बर 4 कुन टेन्स हुन्छ? तिमीले अङ्ग्रेजी सिक्छौ भन्दा हामीले do you learn English भनेको थियौँ नम्बर 1 हुन्छ है। तिमी अङ्ग्रेजी सिक्छौ भन्दा के हुन्छ? Do you learn English हुन्छ। तिमी अङ्ग्रेजी सिक्दैछौ भन्दा are you learning English भयो। नम्बर 3 मा तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा have you learn English भयो।
अब तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ भनेर क्वेसन सोद्धा कसरी भन्ने होला इङ्ग्लिसमा? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ। उसले मलाई भन्यो भन्दा त के भयो?
He said to me.
He said
Said to me नै भयो। ल, अब पछाडि क्वेसन के हुन्छ होला? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ, विगतदेखि सिक्दै आइरहेका छौ भन्नु पर्यो।
you have been
Have you been learning English? तिमीले अङ्ग्रेजी
Have you been?
हो, तिमी अङ्ग्रेजी सिक्छौ भन्दा do you learn English? तिमी अङ्ग्रेजी सिक्दैछौ, are you learning English? तिमीले अङ्ग्रेजी सिकेका छौ, have you learn English? अब यो नम्बर 4 हो प्रेजेन्ट टेन्सको। Have you been learning English हुन्छ।
You
तिमीले अङ्ग्रेजी सिक्दै आएका छौ भन्नु पऱ्यो भने have you been learning English हुन्छ।
have been
अब यो कुरा हामीलाई कसैले भन्यो, have you been learning English भन्यो र यो कुरालाई हामीले अन्यत्र भन्नु पऱ्यो भने के हुन्छ? Indirect speech. उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ भन्नुपर्ने हुन्छ। हो, सेड टुलाई के गर्नु पर्यो हामीले? सेड टुलाई आस्क्ड हो, आस्क्ड भन्नु पर्यो।
He told me.
He asked me अरू
He asked to me. He asked me.
if I have been learning English यो हुन्छ। ल Roshni ma'am, are you free? ल रोशनी म्याम, सीता म्याम, ल Okay, ल हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ म्याम।
Yes, sir. Go, go.
ल पास्ट टेन्समा छौँ हामी, पास्ट टेन्स। उसले मलाई भन्यो, यो डाइरेक्ट स्पिच भयो होइन ma'am?
Yes. He said to me,
He said to me, उसले मलाई भन्यो। किन हामी सेड टु गर्ने है?
I
किनकि यो प्रत्यक्ष कथन हो।
प्रत्यक्ष भएर।
यो कसैले भनेको कुरालाई जस्ताको तस्तै भन्नु पर्यो भने सेड टुको प्रयोग हो। He
He said to me,
said to me,
I
I होइन, तिमीले अङ्ग्रेजी सिक्यौ क्वेसन भयो। तिमीले अङ्ग्रेजी
You learn English?
You learn English?
भन्ने कि did you learn भन्ने होला।
Did you learn English?
Did you learn English हुन्छ। You learn English भनेको अफर्मेटिभ, त्यो चाहिँ हजुरले भनेको you learn English भनेको अफर्मेटिभमा हुन्छ।
तिमीले अङ्ग्रेजी सिक्यौ? Did you learn?
क्वेसन बनाउँदा के भइदिन्छ?
Affirmative.
Did you learn English, तिमीले अङ्ग्रेजी सिक्यौ भयो।
Did you learn English? Yeah.
ल यसको अप्रत्यक्ष कथन के होला? उसले मलाई सोध्यो, उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी के होला
He told me, यदि मैले अङ्ग्रेजी
Yeah.
सिकेको थिएँमा लिनु, पास्ट पर्फेक्टमा लिनुपर्छ, किनकि यो त सिम्पल पास्टको एसको क्वेसन हो, यसलाई पास्ट पर्फेक्ट अफर्मेटिभमा लिनुपर्छ।
सिकेको थिएँ।
अर्थात् नेपालीमा बनाउँदा के हुन्छ? अब उसले मलाई
भन्यो,
भन्यो यदि मैले
मैले अङ्ग्रेजी सिकेको थिएँ।
अङ्ग्रेजी सिकेको थिएँ, मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ। अब इङ्ग्लिसमा बनाउनु पर्यो भने कसरी हुन्छ होला? अब त हामी इन्डाइरेक्ट के भन्ने?
He told me हुन्छ होइन सर?
टोल त नेगेटिभ र इन्ट्रोगेटिभमा हो हामी हिजो र अस्ति
ए, यसमा चाहिँ he asked me
He asked me हुन्छ।
if
I have learned English.
I had learned English.
Yeah. He asked me if I had learned English.
If I had learned English.
यो नै हुन्छ। नेक्स्ट,
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै थियौ।
अब यो कुन कथन?
He said to me,
प्रत्यक्ष कथन।
प्रत्यक्षमै। He said to me,
जस्ताको तस्तै लेख्नु पर्यो हामीले। He said to me,
you
तिमी अङ्ग्रेजी सिक्दै थियौ।
सिक्दै थियो। You
क्वेसन भयो
थियो। You had been learning English
होइन, past tense ma'am.
in past. You were
Were you
Were you
yeah learning English भन्नुपर्छ।
learning English?
ल, were you learning English भयो। अब यही कुरा हामीले सुनेर अन्यत्र भन्नु पर्यो। कसरी हामीलाई were you learning English भन्यो, मतलब तिमी अङ्ग्रेजी सिक्दै थियौ भन्यो।
He asked me.
उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ भन्नुपर्छ। पास्ट कन्टिन्युसलाई पास्ट पर्फेक्ट।
यदि थिएँ। He asked me. He asked me.
या उसले मलाई सोध्यो भन्दा हामीले he
Asked me
asked me
if
if
I
I
were होइन had
have
I have been learning English.
been learning L-E-R-N-I-N-G learning ENGLISH English. उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
Learning.
He asked me छुट्यो है त।
He asked me if I
If I had been learning. यसले were you learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
सिकिरहेका
If I had been learning English भयो, यदि मैले अङ्ग्रेजी सिक्दै आइरहेको
रहेको सिक्दै आइरहेको थिएँ।
थिएँ। अब नम्बर 3 कुन टेन्स, पास्ट टेन्सको नम्बर 3 मा कुन हुन्छ? तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा के भन्यौँ हामीले?
Past tense.
तिमीले अङ्ग्रेजी सिक्यौ,
तिमीले Do you
Did you learn English?
learn English?
Did you learn English हुन्छ भने यसको इन्डाइरेक्ट स्पिचमा जाँदा he asked me
He me
if I have,
if he had learned English.
तिमी अङ्ग्रेजी सिक्दै थियौ भन्दा के भन्ने?
तिमीले अङ्ग्रेजी
Were you learning English?
Were you learning English?
तिमीले अङ्ग्रेजी सिकेका थियौ भन्दा के भन्ने होला? Past perfect.
तिमीले अङ्ग्रेजी
He said to me, he said to me,
He said to me सिकी अङ्ग्रेजी सिके you were
तिमीले अङ्ग्रेजी सिकेका थियौ भन्ने छ म्याम। वेयर होइन, वेयर त आइहाल्यो। Were you learning English त अघि आइसक्यो, यहाँ आइसक्यो। Were you learning English भनेको तिमी अङ्ग्रेजी सिक्दै थियौ हो। अब यहाँ वेयरले काम गर्दैन।
did you
यहाँ तिमीले अङ्ग्रेजी सिकेका थियौ भन्दा वेयरले काम गर्दैन।
अङ्ग्रेजी सिकेका थियौ? Did you learn English?
Past perfect Had हुन्छ। Had you LEARNED
Had you learned English?
had you learned English हुन्छ। He said to me, had you learned English हुन्छ।
Said to me, had you learned English?
तिमीले अङ्ग्रेजी सिकेका थियौ भयो। ल, अब यसलाई हामीले बनाउनु पर्यो भने के हुन्छ अब? इन्डाइरेक्ट स्पिचमा यही कुरा हामीले अरूलाई भन्नु पर्यो। कसरी हामीलाई ह्याड you learn English भन्यो, अब त्यो कुरा हामीले अरूलाई भन्नु पर्यो भने
He asked to
he asked me if
if
I had
I have learning English.
learned English. अर्थात् उसले मलाई सोध्यो,
सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ।
यदि मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा के हुन्छ?
He said, he asked me
If
if I
I had
learning
learned English,
learn English.
यो हुन्छ। If I had learned English.
If I had learned English.
Next, number 4.
उसले मलाई भन्यो।
उसले मलाई भन्यो, he
Said to me,
said to me,
you
yeah, you
have been learning English.
had been
Learning English.
learning English.
He said to me, you had been learning English.
English.
Had you been हुँदैन?
Had you been हुन्छ। त्यो क्वेसन हो नि त।
Had you been learning English?
Learning English हुन्छ। Okay, he said to me, had you been learning English हुन्छ है।
Yes.
अब यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदा के हुन्छ होला?
He asked me
Yeah, he asked
if
me if I had
मैले अङ्ग्रेजी सिक्दै आएको
been learning
I had been learning English.
Any हुन्छ। यसरी कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो, डाइरेक्ट स्पिच भयो। अब यो कुरालाई सुनेर अन्यत्र भन्नु पर्यो, इन्डाइरेक्ट स्पिच। कसैले had you been learning English भन्यो भने हामीले if I had been learning English भन्नु पर्यो।
Indirect.
अब हामी फ्युचर टेन्समा जस्तो उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्ने छौ, के हुन्छ होला?
He said to me,
He said to me, future simple future टेन्सको
did you learn English?
होइन,
Will be.
He said to me
A पासमा।
Future हो त, future.
Will
Will be होला।
you learn English?
Yes, will
Will you?
Will you?
you learn
Will you English?
English? यो भयो, will you learn English? Simple future टेन्सको इन्ट्रोगेटिभ भयो।
Interrogative.
अब यहाँ केही पनि नगर्ने, युलाई आई बनाउने हो, विललाई वुड गराइदिने हो।
Would. Would you English?
If I would learn, उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिक्थेँ,
भने
सिक्थेँ अभ्यस्त भूत भयो, के हुन्छ होला सुरुमा?
He asked me if
If
I would learn English.
I would यो हुन्छ, यो हुन्छ। He asked me if
If
I would learn English.
Learn English. टुमा उसले मलाई भन्यो. He said to me.
कुन टेन्स भयो यो? उसले
तिमी अङ्ग्रेजी सिक्दै हुनेछौ.
He said to me,
He said to me,
तिमी अङ्ग्रेजी हुनेछौ।
you सिक्दै you will have
You will
be
Will you be होइन sir?
be learning, will you
You will be learning English.
question
Question.
Will you be?
Will you be learning English?
Learning English
Question mark.
Question mark. यसरी he said to me, उसले मलाई भन्यो तिमी अङ्ग्रेजी हुनेछौ, will you be
उसले मलाई तिमी अङ्ग्रेजी
learning English? के हुन्छ होला यहाँ?
यहाँ चाहिँ उसले मलाई सोध्यो.
मलाई सोध्यो, she asked
He asked me
me if I
I would
will
learn English.
Would be.
Be
be
learn English.
learning English.
English.
यो भयो। नम्बर 3, उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ।
He said to me,
He said to me, उसले मलाई भन्यो भन्दा he said to me
you सिक्नुहुनेछ भने you will
you will have
have been learning.
Will you have
फेरि मिस्टेक will you भइरहेको ल will have
Will you have been learning English?
been learning English?
Have been हुँदैन होला सर।
यो त फ्युचर perfect होइन?
सिकेका। Will you have learned हो। त्यही number. Will you have learned भयो।
Learned.
Learned English.
He said to me, उसले मलाई भन्यो, तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ। Will you have learned English? यो डाइरेक्ट स्पिच भयो। कसैले हामीलाई यो कुरा भन्यो, will you have learned English भन्यो विगतमा। अब यो कुरा हामीले अर्को व्यक्तिलाई भन्नु पर्यो। उसले मलाई भन्यो, यदि मैले अङ्ग्रेजी
सिकेको
सिकेको हुन्थेँ।
हुनेछु हुन्थे।
अब के?
He asked me if
He asked me if I
I
would
would have learned English.
have learned English. यो हुन्छ। नेक्स्ट, उसले मलाई भन्यो तिमीले
He said me, तिमीले he said to me, हुनेछौ।
Said to me,
Will
will you have
you been learning English?
yeah, learning English?
English.
Now, he said to me, you have been learning English. What is the indirect speech?
उसले मलाई सोध्यो। He asked me if I had been learning English. हुन्थे।
उसले मलाई सोध्यो। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच भनौँ। इन्डाइरेक्ट स्पिच बनाउँदा के हुन्छ? He asked me
He asked me if I
would have been learning English.
will you have been learning English?
त्यही नै हुन्छ। He asked
Me. He asked me, will you have been learning English?
me if I
If I
would
would have been
have been learning
learning English.
English. यो हुन्छ। Thank you ma'am, thank you so much.
Thank you, sir. Thank you so much.
ल, Hello Ranjita ma'am, hello Ranjita and ल दिलीप सर, हजुरले डाइरेक्ट स्पिच अनि म्यामहरूले इन्डाइरेक्ट स्पिच बनाउनुहुन्छ। थोरै प्र्याक्टिस गरौँ हामी। ल ओके, ल Dilip sir, you can unmute. Kumar sir,
हजुर सर।
ल सर अहिले फ्री हुनुहुन्छ के छ? थोरै यति मात्रै हजुरले यसलाई मात्रै उल्था गरिदिनु भयो।
ए हुन्छ सर, हुन्छ।
तिमी अङ्ग्रेजी सिक्छौ भन्नु पऱ्यो भने कसरी भन्ने?
तिमी अङ्ग्रेजी, you learn English?
Do you learn English? ल Ranjita ma'am, what did he ask? What did he ask?
मैले चाहिँ के भन्नु?
हजुरले अब इन्डाइरेक्ट स्पिचमा भन्दा कसरी भन्ने? कुमार सरले हजुरलाई इङ्ग्लिस भन्नुभयो, अब हजुरले त्यो कुरा अरूलाई भन्दा कसरी भन्ने?
म अरूलाई मैले भन्नुपर्ने अब यो कुरालाई।
He asked me भन्नु पर्यो।
He asked me
Yeah. If
अनि if
I learn English, है त।
I learn English.
हजुर, ल कुमार सर, हजुरले फेरि अर्को तिमी अङ्ग्रेजी सिक्दैछौ भन्दा कसरी भन्ने? तिमी अङ्ग्रेजी सिक्दैछौ।
Are you learning English?
What did he ask you ma'am?
Are you learning English?
मैले चाहिँ के भन्नु भन्दा he said to me भन्नुपर्ने कि आस्क भन्नुपर्ने?
He asked me भन्नु पर्यो। जस्तो
He asked to me, are you learning English?
मिलेन म्याम। जस्तो फेरि कुमार सर हजुरले भन्नु होला
Are you learning English?
ल। कुमार सरले हजुरलाई के सोध्नुभयो? What did he ask you?
तिमी इङ्ग्लिस सिक्दैछौ भन्नुभयो।
अब हजुरले मलाई भन्दा कसरी भन्नुपर्ने हुन्छ?
He asked to me
He asked me, yes, if I was learning English भन्नु।
if I was learning English. त्यति पढ्न नै आउनु पर्यो।
ल अर्को है त कुमार सर नेक्स्ट।
उहाँले जति नै सोध्नु भएकोमा चाहिँ मैले सबैमा आस्क नै लाउनु पर्ने हो।
हो यो क्वेसन भयो भने म्याम, यदि क्वेसन नभएको भए त टोल्ड भन्दा पनि हुन्थ्यो सेट टूलाई। यो क्वेसन, तिमीले अङ्ग्रेजी सिकेका छौ, have you learn English छ नि त, यो त क्वेसन भयो, त्यस कारणले आस्क्ड लगाउनु पर्ने हुन्छ। ल Kumar sir, you can start.
सबैमा आस्क लाउनु पर्यो।
Number 3, have you
You learning English? Have you learning English?
learned Have you learned English? What did he ask you, ma'am?
Have you learning English? Learn English?
What did he ask?
अब he asked to me
He asked me if
if
I had learned English. He asked me if I had English. Yeah. उसले मलाई भन्यो। ल कुमार सर हजुरको turn number 4.
सिक्दै आइरहेको। You have you been learning English?
Have you been learning English? What did he ask you?
He asked to me.
Yeah, he asked me.
अब यसमा के I
He asked me if लगाउने ma'am, if.
A he asked to me if.
He asked me मात्रै हो, सेट टूकै सट्टामा asked हो। He asked me.
He asked to me if
If
म अङ्ग्रेजी सिक्दैछु भन्नु पर्यो होइन त?
होइन, मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ भन्नुपर्छ।
ए he asked
Me if I learning English.
he asked If I have been learning English.
ल कुमार सर नेक्स्ट। तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा कसरी भन्ने? सिक्यौ?
You learn English?
Have you learned? Sorry, did you learn?
Have
अब त पास्ट टेन्स भयो नि त।
did you learn English?
ल ma'am, what did he ask you? हजुरलाई उहाँले के सोध्नुभयो?
He asked to me if देखाउनु न मलाई, तपाईँको देखाएको।
to भन्ने होइन म्याम, टु भन्ने होइन, सेट टूकै सट्टामा आस्क भयो।
He asked to me if
To me भन्ने होइन म्याम,
ए
आस्क मी मात्र भन्ने हो।
मी मात्रै भन्ने?
सेट टूकै सट्टामा asked.
He asked
He asked me.
He asked me if पनि लाउने हो?
If पनि लाग्छ, इफ पर्छ, क्वेसन आएपछि इफ लाग्छ।
पर्दैन। अनि आउँदैन अनि के भन्ने?
If I had learned English.
If I have learning English.
If I had learned English हुन्छ।
Learning कि लर्न मात्रै के भन्ने त?
If I had learned English भन्ने।
I have learned.
उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ। He asked me if I had learned English. Next one. उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै थियौ।
You were learning English.
Were you के के हुन्छ? Were you
Were you learning English?
Were you learning English भयो।
मैले भन्नु पर्यो, he me गर्दैन होइन? He asked me
He asked me
if पर्छ।
If
He asked me if I learn English.
If I had. He asked me if
मैले चाहिँ गरिखाएको जस्तो लाग्यो।
If I had been learning गर्नुपर्छ। If I had been learning English. ल, number 3, Kumar sir.
You had I learned English?
तिमीले अङ्ग्रेजी सिकेका थियौ? Had you
Had you learned had you learned English?
English? What did he ask you, ma'am?
He asked me He asked me if अनि के भन्ने बल्ल त्यति त आयो।
He asked me.
He asked me if भन्ने।
If भन्ने, अब युलाई अगाडि आई बनाउने, अरू
If had learning English.
अगाडि आई ल्याउने, यु यहाँ आई ल्याउनु पर्यो, युलाई हटाउनु।
He asked me if I had learning English.
If I had learned English, त्यही हो। उसले मलाई सोध्यो यदि मैले अङ्ग्रेजी सिकेको थिएँ। He asked me if I
He asked I had learning English.
उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ।
अनि मैले भने he asked me I had learning English.
Kumar sir, पहिला हजुरले।
Yeah. Had you been learning English?
Had you been learning English? Had you been learning English?
He asked
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
He asked me I had हो के के हो?
If I If I had been
I had been learning I had been learning English.
English. ल अब हामी फ्युचर
He asked me if I have been learning English.
ल फ्युचर टेन्स। उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्नेछौ। ल कुमार sir,
Will you learn English?
Will you learn English? ल यसको passive, sorry, indirect speech.
सिक्नेछौ भने यो भविष्य पा ए के भन्छ प्रेजेन्ट होइन।
Future, simple future tense भयो।
तिमी अङ्ग्रेजी सिक्दैछौ।
He asked me,
I learning English.
He asked me if I would learn English.
I will learning English.
He asked me,
If I would. ल कुमार सर, तिमी अङ्ग्रेजी सिक्दै हुनेछौ।
Will you be learning English?
Yeah. तिमी अङ्ग्रेजी सिक्दै हुनेछौ। Will you be learning English? What did he ask you?
He asked me if I will learning English.
Yeah. If I would be learning English.
I would. I would be learning.
I will जिब्रो नि पल्टिँदैन हौ छ्या।
I would be.
Yeah.
I will be learning English. He asked me if I will be learning English.
उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ। ल तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ भन्दा के भन्ने सर? तिमीले अङ्ग्रेजी सिकेका हुनेछौ।
Will you have learned English?
Will you have learned English? What did he ask you, ma'am?
He asked me,
Yeah.
will you have learning English?
अलिकति सुधार्नुपर्छ म्याम, if भन्नुपर्छ।
He asked me.
He asked me if I would have learned English.
He asked me
If
if
I would have learned English.
If I would have learned English.
had He asked me I will had been learning English. जिब्रो नि पल्टेन है मेरो चाहिँ।
I will have learned English. Now next one. ल कुमार सर, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ भन्दा के भन्ने?
Will you have been learning English?
Will you have been learning English? ल यसको इन्डाइरेक्ट स्पिच के होला?
He asked me if
Asked me if I will
I will have been learning English.
English भयो।
Yes.
ल thank you so much.
Would.
धेरै धेरै धन्यवाद है त ल हजुरहरूलाई।
Thank you, sir. Thank you.
हामी यति गरौँ।
धन्यवाद तपाईँलाई पनि फर्स्ट टाइम बोलेको, मेरो त जिब्रो नि पल्टेन।
हो, अलिअलि बिस्तारै हो भइहाल्छ म्याम, सुरु सुरुमा हुनुहुन्छ, अलिक गाह्रो गाह्रो भयो होला हजुरहरूलाई। अब हामी यो सकेर नाउनबाट सुरु गर्छौँ, सुरुदेखि च्याप्टरबाट।
इङ्ग्लिस।
हजुरलाई।
Okay, sir.
ल आज यति गरौँ है त।
Good night. Good night, sir. Okay, sir.
Okay, sir. Thank you so much.
Thank you, sir.
Good night.
Okay, sir. Good night.
Good night, everyone.
Good night, everyone. Good night.
ल।